नमस्ते साथीहरू, आजको भिडियो तपाईलाई एकदम इम्पोर्टेन्ट हुनेछ, जुन तपाई युएई को दुबई, शारजा, अजमान कुनै पनि ठाउँमा भिजिट भिजा लिएर आउँदै हुनुहुन्छ भने त्यसको लागि बनाएको भिडियो यो। साथीहरू, अबदेखि युएई ले हाम्रो नेपालीहरूलाई भिजिट भिजा बन्द गरेका छन् अस्ति जुन सेप्टेम्बर 15 देखि। किन बन्द गरिएको भन्दाखेरि त्यो हामीले पनि पत्ता लगाउन सकेका छैनन् किन नदिएको भन्ने कुरामा, किनकि यो समयभन्दा पहिलादेखि नै बन्द गर्छु भन्ने कुराहरू चाहिँ चलिरहेका थिए। किनकि युएई सरकार यस्तो हो कि एकदम शान्ति र सुरक्षा चाहन्छौँ, तर अस्तिको हाम्रो जेनजीको आन्दोलनदेखि चाहिँ एकदम अचानक बन्द गर्यो क्या, चट्टै बन्द गर्यो। हामीले पनि पत्ता लगाउन सकेका छैनन् किन बन्द गर्यो, कसरी बन्द गर्यो भन्ने कुरा पनि थाहा भएन। तपाईँले वेबसाइटमा पनि देख्न सक्नुहुनेछ, यहाँतिर पनि लेखेका छन्। अरू आज मैले मात्रै भनिरहेको होइन, हिजो अस्तितिर नै मान्छेहरूले धेरै भिडियोहरू पनि बनाइसकेका छन्। यदि तपाईँ आउन चाहन्छ र कसैले तपाईँलाई एजेन्सीहरूले म दुबईको भिजिट भिजा लगाइदिन्छु, युएईको भिजिट भिजा लगाइदिन्छु भन्यो भने तपाईँ त्यसको पछाडि नलाग्नुहोला, किनकि तपाईँ त्यसको पछाडि लाग्यो भने तपाईँको पैसा खाइदिन सक्छ, तपाईँलाई नक्कली भिजा लगाइदिन सक्छ जुन तपाईँको काम लाग्दैनन्। त्यसैले गर्दा अहिलेको समयमा युएईमा हाम्रो नेपालीहरूको लागि भिजिट भिजा बन्द गरिएका छन्। त्यो तपाईँले ख्याल गर्नुहोला, कसैले लगाइदिन्छ भने त्यसको पछाडि नलाग्नुहोला। यदि तपाईँ राम्रोसँगै बुझ्न चाहनुहुन्छ भने तपाईँ ट्राभलको एजेन्सी अफिसमा जानुहोला। त्यो ट्राभल एजेन्सीको अफिसभित्र चाहिँ तपाईँले पुरा क्लियरसँग बताउनेछ। बस यही भन्न चाहन्छु। और साथीहरू, अब हामी सबैले थाहा पाएकै हो, अस्ति हाम्रो जेनजीको आन्दोलनमा चाहिँ युएई जेनजीको आन्दोलनमा नेपालबाट केबी ओली भागेर आएका थिए। एयरपोर्टभित्र एउटा बहिनीले भिडियो बनाएर अपलोड गरेका थिए। त्यो भिडियो धेरै सार्वजनिक भाइरल पनि भएका थिए। सायद त्यस्तै कारणले पनि होला, किनकि युएईमा चाहिँ एकदम सुरक्षा और एकदम शान्ति चाहन्छौँ, आफ्नो देशलाई बदनाम नहोस् त्यो चाहन्छौँ। अब हाम्रो देशमा चाहिँ अस्तिको आन्दोलनबाट धेरै मान्छेहरू जेलबाट भागेका छन्, छुटेका छन्। कतै त्यस्तै मान्छेहरू युएईमा आएर लुक्छ कि छुप्छ कि अनि केही नराम्रो घटनाहरू कामहरू गर्छ कि भन्ने हिसाबमा बन्द गरिएको जस्तो लाग्छ। अब कहिले खुल्छ भन्ने कुरा चाहिँ थाहा भएनन्, तर यस बेला चाहिँ युएईमा नेपालीको लागि भिजिट भिजा बन्द गरिएका छन्। तपाईँ यस विषयमा ध्यान गर्नुहोला भन्न चाहन्छु। नमस्कार।